डोजर त रेडी भएछ त।
ठुल्ठुलो भइसक्यो।
कसरी गोटा जान्छ है यो?
खोइ यो घरको बहिनीले कसरी गोटा बेच्दो रहेछ।
यताबाट आइज।
अहिले त एक महिना मात्रै छ।
कतिवटा छ यहाँ? पाल्न सक्दाखेरि त फाइदा हुन्छ है।
अलि ठुलो ठाउँ बनायो भने त।
यो कहाँसम्म जग्गा हो यता?
यो बहिनीहरूको त यति मात्रै अरे।
यो आलीसम्म?
होइन, यतै यो खोरसम्म मात्रै जस्तो लाग्छ।
यहाँदेखि उता अर्कैको? र पनि कतिवटा माउ हो?
दुईवटा रहेछ।
एक पटकमा कतिवटा ब्याउँछ यसले?
यसले त 11वटा कि कतिवटा।
11वटा ब्याएको?
तिन बेचेको कि चार बेचेको।
यसले?
यो त भर्खर रहेछ।
पक्रिने हो यो?
पाठै पाठा राम्रो राम्रो एक महिना।
एक महिनाको पनि बिक्छ नि, 5000 रुपियाँ गोटा त बिक्दैन।
एकचोटिको सबै बेचिदियो, धान सान किनिदियो। सबै पनि किन्नै पर्दैन रहेछ।
दुईवटा परिवारलाई त पुगिगयो नि।
दुईवटा परिवार।
अहिले त यो कोलाको पनि त्यो यो दाम्चाको नि लुगा बनाउँछ अरे हौ।
यस्तो
अँ, त्यो उसको चाहिँ बोटको चाहिँ बोट युट्युबतिर आइरहेको हुन्छ।
कसले भयो?
गर्न सके त फाइदै फाइदा छ नि।
तर यसमा चाकर गरिराख्नुपर्छ, फर्म बनाएर अलि राम्रो बनायो भने, दुईवटा बनायो भने राम्रो खोर बनाइदिएर घेरेर मोटर ठुलै चाहिन्छ तर।
अनि खोलाको छेउमा भयो भने त झन् राम्रो नि।
झन् राम्रो, यस्तो नालामा हो भने त स्वाट्टै लगाइदियो।
माछा पनि मुनि पाल्यो।
अन्त हो, त्यसरी पनि गर्छ अरे मान्छेले। यो मलले नै होला कत्रो भयो।
यहाँ कि अब यो त मलले नै हो नि,
पिस्रो आएको छैन।
सबै यो फलिरहेको रहेछ। मेलाको अरे।